ल गाइस, आज हामी जाँदैछौँ भोजपुर डबली मेला। कहिलेदेखि सुरु भयो, तर आज हामी गइरहेछौँ यो केटाहरूसँग 1 2 3 4 5 जना। अलिकति हिम्मत आफैले बनाइरहेको छु यहाँ भ्लग।
यस्तो भ्लगमा चाहिँ म जहिले पनि आउँछु।
You can C Bhojpur बजार, के बजार भनेर डाँडा, कहाँ डाँडा, के चोक अरे यो?
डाँडा च्याङबिन चोक।
च्याङमिन चोक। हामी चाहिँ च्याङमिनी चोकमा छौँ,
च्याङ्गेन हो कि यो क्या गिजगिज चोक हो?
गिजगिज चोक। अब यहाँबाट चाहिँ उहाँ छ क्या, टुँडी खेलमा छ, डबली लागिरहेको छ। त्यहाँ गएको अब देखाउनु त अरू त आफ्नो ठाउँमा लागिरहेको डबली, भोजपुर डबली मेला छ, कति राम्रो डबली आहा भन्दै तपाईँहरूलाई यसो गर्दिनँ त भन्दैछ। डबलीका मान्छेहरू पनि यसो आउँछन् होला भन्ने कुराले चाहिँ हामी गइरहेको छौँ। You can C यो माथिबाट फाल्दा पनि नलड्ने, खुट्टा नभाँचिने पिङमा चाहिँ भरिभराउ मान्छे खेलिरहेको छन्। हामी त यस्तै यो बरु बाँसमा गएर झुन्डिन्छ, यस्तै खेलेर 150 तिरेर त हाम्रो यो भविष्य नै बन्दैन होइन। सब्सक्राइब चाहिँ गर्नु होला है तपाईँहरूले फेरि। You can C
150 पो अरे।
150 त अरे त यसको अब किलो।
म त यसो 50 अरे।
मान्छे छ त टन्नै छैन, दुईवटा तिन दुईवटामा रह,
दुई तिनजना।
दुईवटा मान्छे यसो मान्छे राखेर खेला जस्तो गरेको क्या यिनीहरूले। यसो घुमाइदियो भने मान्छे आउँछ भनेर। ड्रागन कहाँ छ है ड्रागन? ऐतिहासिक भोजपुर नगर डबली मेला 2081 हामी गइरहेछौँ। Guys, we are in Bhojpur Nagar डबली मेला 2081। सबै भव्य तरिकाको डबली मेला, तर यो पिङ चाहिँ देख्दै के गीत बजाएर आएको यो मान्छे नै छैन खालि। ए यो डबली आम्मा घुमाए। यो गीतले चाहिँ कपिराइट हान्छ जस्तो लाग्छ मलाई। यहाँ चाहिँ चलिरहन्छ यता पिरहरू हान्ने सब डबली पिर हान्ने घुमिरहेछ। यो गीत बजेर चाहिँ मलाई झ्याउ गऱ्यो क्या। ओहो, आम्मा मान्छे बसिरहेछ। बबल टी अरे,
के बोल्यो हो, के बोल्यो, नबोल्यो।
के बोल्ने हो कि त भाग हो यो, के को बोल्छ? आम्मामा हेट कत्रो ठुलो हो यो त अरे। This is a डबली। यो त यहाँ चाहिँ अब यस्तो चलिरहेको छ, फेरि गीत बजाइदियो।
टुँडिखेलको प्राङ्गणमा हुने कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ।
ए गीत नबजाइदियो फेरि। ए एकछिन नबजाऊँ न हौ,
रासोपाको केन्द्रीय सहप्रवक्ता रमेश प्रसाई, डाक्टर तोसिमा कार्की समेतको उपस्थितिमा उहाँको कार्यक्रम हुने।
के को मान्दै मान्दैन एकदम कडा कडा भइरहेको छ यहाँ। गाइस फाइनली आज खासै मैले भ्लगै गर्न पाइनँ दिनभरि बजारमा। आज किन गइयो, के गरेर गइयो भन्ने कुरा नेक्स्ट भ्लगमा तपाईँहरूलाई थाहा भइहाल्छ। हाम्रो गाउँमा चाहिँ एकदमै दुःखद घटना घटेको छ। त्यो घटना के भएर, कस्तो घटना के भएर घट्यो भन्ने कुरा चाहिँ म नेक्स्ट भ्लगमा घटना घटेकै ठाउँमा गएर विस्तृत रूपमा भ्लग बनाउँछु। त्यो घटना घटिसकेको छ, त्यही पनि घटिरहेको बेला भ्लग बनाउनु ठिक भएन नि त। त्यहाँ मान्छेहरू समस्याहरू अब धेरै अब समस्या भएको थियो त्यो बेला, अब त सोच्नै पनि नसक्ने किसिमको सम्म माहौल थियो त्यो बेला चाहिँ भ्लग बनाउनु सम्भव भएन, त्यही भएर मैले भ्लग पनि बनाइनँ। अब भोलि चाहिँ गएर म त्यहाँ भ्लग बनाउँछु अनि तपाईँहरूलाई थाहा भइहाल्छ के भएको थियो, कसो भएको थियो भन्ने कुराहरू। त्यही समस्याको कारण आजको भ्लग अलिक छोटो छ, कम्प्रोमाइज गरेर हेर्नुला। एकदमै जे होस् ठिकै छ। त्यही त्योमा चाहिँ मैले कन्टेन्ट सोचेर चाहिँ डबलीमा गएर यसो हल्का भ्लगहरू बनाएको थिएँ, आज बनाउन पाइएन। सो त्यसै सन्दर्भमा मसँग एउटा भिडियो छ, त्यो चाहिँ टिकटकको लागि खिच्या होला सायद, तर जस्तो छ म त्यस्तै लगाइदिन्छु। अलिकति भ्लगलाई लामो बनाउने कोसिस गरिरहेको छु म। सो त्यो लगाइदिन्छु, त्यो पनि हेर्नु होला। अनि त्यसपछि म भिडियो इन्डिङ गर्छु।
अघि मै पछि हिँड्ला सान्नानी, आइया आत्ता सान्नानी। खैरी खेतमा धान फल्यो 30 गेडा, खैरी खेतमा धान फल्यो 30 गेडा, जाजा भन्छन् कहाँ जानु निस्केर सान्नानी, आइया आत्था सान्नानी। कालो केशमा कालै छ तिमी डुले छौ भयो हल्दी। आइया आत्ता सान्नानी।
गाइस, तपाईँहरूको एक्सपेक्टेसन चाहिँ के अलिकति सर्ट जस्तो के खिचिरहेको होला, त्यसले दुःखद भनिरहेको छ, त्यही भएर भन्नुभयो होला। त्यो चाहिँ म आज हाल्दै हाल्दिनँ, तपाईँहरूलाई बताउँदा पनि बताउँदैन। सम्भवतः सबैलाई थाहा भइसक्यो होला, सामाजिक सञ्जालको दुनियाँतिर पहुँच पुगिसक्यो होला। तर त्यही पनि मेरो भ्लगमा चाहिँ तपाईँले छुट्टै किसिमको एक्सप्लेनेड रूपमा, एकदम विस्तृत रूपमा गहिरिएर एकदम कसरी के भएर कसरी यो समस्या आउन पुग्यो के कुरा भन्ने कुरा चाहिँ एक्सप्लेन सहित पाउनुहुन्छ भोलि तपाईँहरूले। त्यसको लागि चाहिँ तपाईँले एक दिन वेट गर्नुपर्ने हुन्छ। अनि हेरिहाल्नुभयो होला, हाम्रो बाउले चाहिँ गीत गाएको भिडियो थियो क्या, उहिले नै गीत गाउनु भएको थियो। अब लामो बनाउँछ मलाई, जसरी पनि 5-6 मिनटको बनाउँछ, त्यही भएर चाहिँ मैले त्यो अगाडि जोडिरहेको छु। सो के कस्तो लाग्यो आज भिडियो, एकैसाथमा इन्ड गर्छु। कहिलेकाहीँ यस्तै हो, मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। इन्स्टाग्रामको लिङ्क इन the description, त्यहाँलाई फलो गर्नु होला। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much watching.